यहीँको थियो, अस्ति त्यहाँ भुइँचालो आउँदाखेरि भत्किएर रहेछ होइन। सेम त्यही यस्तो यो बाँकी छ कि होइन, यो चाहिँ त्यहाँ छ, त्यहाँ तल अब त्यहाँ पनि त्यहीँ निकाल्ने। हामीले यहाँ कहीँ लग्ने होइन कि जहाँ छ त्यो अब अहिले त पुरिरहेछ नि त, त्यो पुरिरहेको नरहोस् भगवान्लाई भनेर मात्र हामीले चाहेको चाहिँ के भने यो यसरी थिएन, यो त भत्किएको बेलामा भएको थियो होइन, यो दुईवटा थियो, एउटा फेरि यो भयो, यसलाई पनि राख्ने त्यहाँ पछि राखौँ त होइन। त्यो अब हजुरको निर्देशनमा कारण यहाँ स्थानीय कमिटी बनाएर अब मेन भनेको आज चाहिँ यहाँ चाहिँ त्यो भगवान् चाहिँ भएको ठाउँमा चाहिँ खनेर चाहिँ होइन भगवान् त देखाउनु पऱ्यो नि त, खनिराख्नु भएन।
पहिलाको मेयर साहबको नजिकको क्षेत्र भयो यो, होइन? भगवान्लाई त यसरी उकुस मुकुस पारेर राख्नु भएन। अब सेनादेखि लिएर हरेक सबै यहीँ छ, नेपाल सरकारको जग्गा भनेर बोर्डमा छ। सेना तैनाथी भएको ठाउँमा त सांस्कृतिक सम्पदा यसरी छोपिनु भएन नि, यो त तुरुन्तै निकाल्नु पऱ्यो नि फर्स्ट, अनि त्यसपछि बाँकी कुरा गरौँला। त्यो भगवान्लाई चाहिँ यहाँ उकुस मुकुस भइरहेछ यहाँ विवाद। अस्ति हजुरले देख्नुभयो त्यो बागबजारमा यथास्थानमा ल्याउन सफल भयो, अनि हजुरको त्यत्रो साथ सहयोग छ। अब यसमा तुरुन्तै हुनु पऱ्यो, भगवान्लाई एक सेकेन्ड उकुस मुकुस पार्नु भएन सर। यो त भगवान्लाई उकुस पार्नु पाइँदैन।
होइन, यो यही ठाउँको हो नि,
यहीँको हो,
यहीँ ठाउँको हो, चाहिँदैन हो।
भनेपछि पुरातत्वको पत्रचार चाहिँदैन।
ल जे हो फिक्स
चाहिँदैन।
काठमाडौँ महानगरकोले भयो भने त
जनाऊ है।
यस
यो मेरो भएर हुन्छ। यो अहिले आजै गरौँ, अहिले गरौँ, अहिले गरौँ।
ल अहिले यो यहाँ छ नि सर, यो
पुरातत्वको चाहिन्न। पुरातत्व कुन केसमा चाहिन्छ? हामीले यो उठाएर अर्को ठाउँ लाने भए चाहिँ चाहिन्छ।
यस ल
यसलाई यहीँ जोगाउने भए चाहिँ कसैको पनि चाहिँदैन। यसलाई यहीँ गर्ने भए चाहिँ चाहिँदैन।
यो हाम्रो काठमाडौँवासीको मेयर साहब भनेको यस्तो हुनु पर्यो, ल यो हुनुपर्छ यहाँ।